सन् 2023 अक्टोबर 24मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई अचानक हृदयघात भएको र भुइँमा सुतिरहेको अवस्थामा भेटिएको एउटा रिपोर्टले संसार हल्लियो। रिपोर्ट सार्वजनिक भएको केही समयपछि क्रेमलिन अर्थात् रुसी राष्ट्रपतिको कार्यालयले त्यसको खण्डन गर्यो। पुटिनको स्वास्थ्य अवस्था ठिक रहेको बताइए पनि उनको उत्तराधिकारीको प्रश्न भने कायमै छ। पुटिनले आफ्ना प्रतिद्वन्द्वीहरूलाई पन्छाउन र सत्तामा आफ्नो पकड कायम राख्न संविधान पुनर्लेखन गर्ने हदैसम्मको असाधारण कदम उठाइसकेका छन्। नयाँ नेताका लागि उनले स्वेच्छाले बाटो बनाउने मौका भने निकै झिनो छ, तर त्यो असम्भव भने छैन। उनी 71 वर्षका भए र विगत 24 वर्षदेखि निरन्तर सत्तामा छन्। एक हिसाबले अहिले रुस र पुटिन एक अर्काका पर्याय बनिसकेका छन् र उनी बिनाको रुसको कल्पना गर्न निकै कठिन छ। आखिर कसले गर्छ त पुटिनपछि रुसको नेतृत्व? के उनले त्यसका लागि कसैलाई तयार पारेका छन्? उनीपछि कस्तो होला रुसको राजनीति? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी आफूलाई सत्तामा टिकाइराख्न हदैसम्मको कदम चालिसकेका रुसका राष्ट्रपति भ्लादिमिर पुटिनपछि उनको उत्तराधिकारी को बन्ला र त्यसपछि रुस अनि विश्वको राजनीति कस्तो होला भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। यो कथाको पहिलो अध्याय सुरु हुन्छ सन् 1999 डिसेम्बर 31बाट। त्यो दिन रसियन फेडरेसनका पहिलो राष्ट्रपति बोरिस निकोलाएभिच एल्सिनले पदबाट राजीनामा दिएका थिए। एल्सिनले 8 वर्षसम्म रुसको सत्ता हाँकेका थिए। एक समय उनी लोकतन्त्र, इमान्दारी र व्यक्तिगत स्वतन्त्रताको पक्षधर मानिन्थे, तर पछि गएर उनलाई भ्रष्टाचार र परिवारवादको आरोप लाग्यो। बिस्तारै उनको लोकप्रियता घट्दै गयो। त्यसपछि अचानक उनले कुर्सी छोड्नुपर्ने अवस्था आयो, तर त्यतिबेला पनि उनको स्थानमा को रहने भन्ने निकै ठूलो प्रश्न थियो। एल्सिनका पछाडि धेरैवटा विकल्प थिए। उनका नजिकका साथीहरू पनि थिए जसले उनको चुनावी अभियानमा निकै पैसा पनि खर्च गरेका थिए, तर त्यसको बदलामा उनीहरूले तेल र ग्यासका भण्डार लिएका थिए। उनका नजिकका केही मन्त्रीहरू पनि थिए जो पदोन्नति हुन चाहन्थे, तर उनले कसैप्रति पनि विश्वास गर्न सकिरहेका थिएनन्। त्यसपछि उनले आफ्नै ज्वाइँ तथा चिफ अफ स्टाफ भेलेन्तिन युमासेभलाई आफ्नो उत्तराधिकारी चयन गर्नका लागि सल्लाह माग्न बोलाए। एल्सिनले ज्वाइँ समक्ष केही व्यक्ति प्रस्ताव गरे, तर ती नामसँग युमासेभ सन्तुष्ट थिएनन्। त्यसपछि उनले भ्लादिमिर पुटिनको नाम लिए। वास्तवमा युमासेभले नै पुटिनलाई क्रेमलिन भित्र्याएका थिए र उनको कामबाट निकै प्रभावित पनि थिए। त्यसैले उनले पुटिनको नाममा सहमति जनाए र एल्सिन पनि त्यसैमा सहमत भए। त्यसपछि सन् 1999 अगस्टमा पुटिनलाई रुसका प्रधानमन्त्री बनाइयो, तर उनलाई त्यसपछिको योजनाका बारेमा केही पनि बताइएको थिएन। सन् 2000 जुलाईमा एल्सिनको कार्यकाल समाप्त हुँदै थियो। त्यसैले अघिल्लो राष्ट्रपति निर्वाचनमा उनलाई उठाउने सोच थियो, तर चुनाव आउनुभन्दा पहिले नै पुटिनलाई एउटा फोन कल आयो। त्यो फोन कल एल्सिनको थियो र उनलाई तत्काल आफ्नो निवासमा आउन भनिएको थियो। हतार हतार गर्दै पुटिन एल्सिनको निवासमा पुगे। त्यहाँ एल्सिन, युमासेभ र उनका स्वकीय सचिव मात्रै बसिरहेका थिए। त्यहाँ पुगेको केही मिनेटमै एल्सिनले पुटिनलाई भने, म पर्सिबाट राजीनामा दिँदैछु, तिमी शपथ लिने तयारी गर। पुटिन त्यो सुनेर अवाक भए, किनकि उनलाई त्यसको कुनै सङ्केतसम्म दिएको थिएन। त्यो दिन थियो सन् 1999 डिसेम्बर 28। डिसेम्बर 31मा एल्सिनले कुर्सी छोडे र त्यही दिन पुटिनले कार्यवाहक राष्ट्रपतिको शपथ लिए। यो घटना सम्पूर्ण रुसका लागि ठूलो सरप्राइज थियो। जम्मा 5 जनालाई मात्र यसको जानकारी थियो। एल्सिन, युमासेभ, पुटिन, एल्सिनकी छोरी तात्याना र उनका स्वकीय सचिव बाहेक कसैलाई पनि यसका बारेमा कुनै जानकारी थिएन। एल्सिनले आफ्नी पत्नीलाई समेत यसको जानकारी दिएका थिएनन्। रुसका लागि पुटिन एकाएक राष्ट्रपति बन्नु आश्चर्यको विषय थियो, तर एल्सिनले धेरै सोचेर यो निर्णय लिएका थिए। यसका पछाडि दुई प्रमुख कारण थिए। एल्सिन यस्तो उत्तराधिकारी चाहन्थे जसले आफ्ना नीति कार्यक्रम जारी राखोस्। उनलाई परिवारवादको आरोप पनि थियो, त्यसैले यस्तो व्यक्ति चाहन्थे जो परिवारभन्दा बाहिरको होस् र आफ्नो इसारामा चलोस्। अर्को कारण भविष्यको आकांक्षासँग जोडिएको थियो। एल्सिनलाई सत्ताबाट बाहिरिएपछि आफू विरुद्ध भ्रष्टाचारको मुद्दा चल्न सक्छ भन्ने डर पनि थियो। पुटिनले पनि एल्सिनको गुण तिरे र उनी तथा उनको परिवारमाथि कुनै मुद्दा चलाएनन्। उनीमाथि लगाइएका सबै आरोपहरू खारेज गरियो। सन् 2007मा एल्सिनको मृत्यु भयो र त्यो दिन राष्ट्रिय शोक घोषित गरियो र पुटिनले उनलाई युगकै महान नेता भएको बताए।
तर जुन नीति कार्यक्रममा चल्ने प्रतिबद्धता थियो त्यो भने पुटिनले आफू शक्तिशाली बन्ने बित्तिकै बिर्सिए र आफूलाई अझै बलियो बनाउँदै लगे। आफ्नै तरिका विकसित गरे र आफ्ना मानिसहरूलाई शक्तिमा ल्याए भने विरोधीहरूलाई कहिल्यै उठ्न नसक्ने गरी ठेगान लगाए। सन् 2000 मार्चमा पुटिन पहिलो पटक निर्वाचनको मैदानमा गए र जितेर राष्ट्रपति बने। सन् 2004मा दोस्रो पटक राष्ट्रपति निर्वाचन जिते। त्यतिबेला उनले 71% भोट पाएका थिए। सन् 2008मा तेस्रो राष्ट्रपति निर्वाचन भयो, तर यसपटक भने पुटिन उठेनन्, किनकि रुसको संविधान अनुसार कुनै एक व्यक्ति लगातार 3 पटकसम्म देशको राष्ट्रपति बन्न पाउँदैनथ्यो। त्यसबेला उनले आफ्ना वफादार दिमित्री मेदवेदेवलाई उम्मेद्वार बनाए र उनले सहजै चुनाव जिते। त्यसपछि पुटिन प्रधानमन्त्री बने, तर सम्पूर्ण निर्णय भने पुटिनले नै गर्ने गर्दथे। जब सन् 2012 को निर्वाचन आयो त्यतिबेलासम्म 3 पटक राष्ट्रपति बन्न नपाउने दस्तावेज खारेज गरिसकिएको थियो। यसका साथै 4 वर्षमा निर्वाचन गराउनुपर्ने बाध्यता पनि हटाइएको थियो। राष्ट्रपतिको कार्यकाल 6 वर्षको बनाइएको थियो। पुटिनको निर्वाचित राष्ट्रपतिको तेस्रो कार्यकाल सन् 2012मा र चौथो कार्यकाल सन् 2018मा सुरु भएको थियो। सन् 2020मा फेरि संविधान संशोधन गरेर पुटिन अर्को 2 पटकसम्म राष्ट्रपति बन्न पाउने व्यवस्था गरियो। यदि उनले चाहने हो भने यो व्यवस्था अनुसार पुटिन अब सन् 2036सम्म राष्ट्रपति हुन पाउनेछन्। यो आफैमा ऐतिहासिक हुनेछ। जब पुटिन सत्तामा आए त्यतिबेलादेखि अहिलेसम्म अमेरिकामा 5 जना राष्ट्रपति बनिसकेका छन्। Bill Clinton, George W Bush, Barack Obama, Donald Trump र जो बाइडेन। भारतमा 3 जना प्रधानमन्त्री बने, अटल बिहारी वाजपेयी, मनमोहन सिंह र नरेन्द्र मोदी। यति मात्रै होइन, चीन जस्तो देशमा पनि 3 जना राष्ट्रपति फेरिसकेका छन्, जियाङ जेमिन, हु जिन्ताओ र सी जिनपिङ। संसारको सत्ता जति नै परिवर्तन भइरहे पनि रुसमा पुटिन फेरिन धेरै कठिन छ। तर रुसमा सत्ताको कुर्सी हासिल गर्नु र त्यसमा लगातार टिकिरहनु कुनै सामान्य काम भने होइन। त्यहाँको सत्तालाई गेम अफ थ्रोनको फोटोकपी भन्ने गरिन्छ। पुटिन विगत 24 वर्षदेखि यो खेलको अपराजित खेलाडी बनिरहेका छन्। जब उनी सत्तामा आए तब उनलाई थोरैले मात्रै चिन्थे। उनको कुनै ठूलो राजनैतिक पृष्ठभूमि पनि थिएन। त्यसको बावजुद उनी निरन्तर सत्तामा टिकिरहेका छन्। पुटिनको जीवनकालको सबैभन्दा ठूलो घटना थियो सोभियत सङ्घको विघटन। त्यतिबेला उनी पश्चिम जर्मनीमा जासुसका रूपमा कार्यरत थिए। यदि सोभियत सङ्घ विघटन नभएको भए उनी केही समयपछि सेवानिवृत्त हुन्थे र घरमै बस्थे। तर परिस्थिति बदलियो र त्यसले उनको जीवनको दशा र दिशा दुवै परिवर्तन गरिदियो। तर उनको दिमागबाट पुरानो सोभियत सङ्घ कहिल्यै हटेन। उनी बारम्बार त्यही पुरानो सोभियत सङ्घ फर्काउने कुरा गर्ने गर्दछन्। युक्रेन आक्रमणलाई पनि उनले यसैसँग जोड्ने गरेका छन्। पुटिनले रुसमा यसरी प्रभुत्व जमाउन सक्नुमा रसियन कुलीन वर्गको ठूलो योगदान छ। यसलाई रसियन ओलिगार्च भनिन्छ। यो यस्तो धनी र प्रभावशाली व्यक्तिहरूको सर्कल हो जसले पुटिनलाई सर्वशक्तिमान बनाउन दिलो ज्यान लगाएर काम गरेको छ। त्यसको बदलामा उनीहरूले सरकारी संसाधन र सुविधा लिने गर्दछन्। तर यो कुलीन वर्ग पनि पुटिनको विषयमा एकमत छैन। उनीहरूबीच पनि वर्चस्वको विषयमा टकराव चलिरहेको हुन्छ। अहिलेसम्म पुटिनले उनीहरूलाई नियन्त्रणमा राखेका छन्, तर पुटिनपछि उनीहरू नै सत्ताका लागि हानाथाप गर्न सक्ने धेरैको आंकलन छ। जब जब पुटिनको स्वास्थ्यसँग जोडिएका कुनै खबर सार्वजनिक हुने गर्दछन् तब तब उनको उत्तराधिकारीको चर्चा तीव्र रूपमा उठ्ने गर्दछ। उनीहरूको नाम नै बाहिर आउने गर्दछ। जस्तो कि अहिलेका प्रधानमन्त्री मिखाइल मिसुस्टिन, पूर्व राष्ट्रपति दिमित्री मेदवेदेव, सुरक्षा परिषदका महासचिव मिखाइल पोपोभ, पुटिनका बडीगार्ड अलेक्जेन्डर कुरेनकोभ र मस्कोका मेयर सर्गेई सोब्यानिनको नाम चर्चामा छन्। तर यो सूची समय समयमा परिवर्तन भइरहन्छन्। एक समय अहिले चर्चामा रहेको वाग्नर ग्रुपका प्रमुख एभगेनी प्रिगोजिनको नाम पनि थियो, तर उनले विद्रोह गर्ने प्रयास गरे र सन् 2023 अगस्तमा जहाज दुर्घटनामा उनको मृत्यु भयो। तर विशेषज्ञहरू पनि पुटिनपछि उनका उत्तराधिकारी को बन्छन् भन्न सकिरहेका छैनन्। जतिबेला एल्सिनले पुटिनलाई ल्याएका थिए त्यतिबेला पनि पुटिनलाई कसैले चिन्दैनथ्यो। त्यसैगरी पुटिनले पनि अहिलेसम्म आफ्ना उत्तराधिकारीका बारेमा कुनै चर्चासम्म पनि गर्ने गरेका छैनन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै।
अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।